प्रतिनिधि सभाको सभामुख पद 2 महिनादेखि रिक्त रहेको छ। महिलामाथि यौन दुर्व्यवहार गरेको अभियोगमा निवर्तमान सभामुख कृष्णबहादुर महरा पदमुक्त भएपछि गत असोजदेखि सभामुख पद रिक्त छ। सभामुख नहुँदा गत असोज 2 गते संघीय संसदको बजेट अधिवेशनसँगै अन्त्य भएको संसदको अर्को अधिवेशनको आह्वान हुन सकेको छैन। सभामुखको अनुपस्थितिमा उपसभामुखले संसद सञ्चालन गर्ने कानूनी प्रावधान रहेकाले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले मंसिर अन्तिममा बैठक बोलाउने तयारी थाल्नु भएको छ। सदन सुचारू भएपछि रिक्त सभामुख पदमा निर्वाचनको प्रक्रिया थालिने उपसभामुख डाक्टर तुम्बाहाम्फेले जानकारी दिनुभयो।
संसदको अधिवेशनको सन्दर्भमा योभन्दा अगाडि पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग परामर्श लिनको लागि म गएको थिएँ र अहिले अब हामीले संसदको अधिवेशन त आह्वान गर्नुपर्ने, अब हिउँदे अधिवेशन पनि बोलाउने बेला भइसकेको छ र अहिले हामीसँग सभामुखको पनि पद रिक्त छ। यही कारणले गर्दाखेरि अब हामीले नियमित अधिवेशनलाई पहिलेभन्दा अलिक अगाडि बोलाउने हो कि भन्ने विषयमा मैले छलफल गरेको थिएँ। अब त्यो विषय ठ्याक्कै यति बेला बोलाउने भन्ने टुङ्गो भइरहेको छैन, तर परामर्शमा चाहिँ जुटिरहेको छु म।
जस्तो तपाईँ परामर्शमा जोड्दै गर्दा पनि कहिलेसम्ममा चाहिँ अधिवेशन बोलाउन सक्नुहुन्छ होला?
यो अधिवेशन अब सम्भवतः यो मङ्सिरको अन्त्यतिर हुन्छ कि टेन्टेटिभ डेट चाहिँ भन्ने छ।
किन नि ढिलो? पहिला चाहिँ उपनिर्वाचनको लगत्तै हुन्छ कि भन्ने थियो, अहिले चाहिँ तपाईँले अन्तिमतिर भन्नुहुन्छ, किन?
यस्तो चाहिँ जस्तै हामी भन्नाले संसद सचिवालयले सबै पुरा तयारी, मतलब हामीलाई अधिवेशन सञ्चालन गर्दाखेरि गर्नुपर्ने सबै कामहरू पुरा गरिसकेका छौँ। र अर्को कुरो अब मैले कति मात्रै भन्न सक्छु भने अब अधिवेशन कहिले आह्वान गर्ने भन्ने विषयमा मैले परामर्श, मैले छलफल सल्लाह गर्न सक्छु, तर यसको निर्णय सरकारले गर्छ। अब सरकारसँग मैले यो कुराहरू गरिरहँदाखेरि पनि अब यो उपनिर्वाचन पछाडि यसलाई छलफल गर्नुपर्छ भन्ने खालको कुराहरू भएको थियो, त्यही भएको कारणले मैले यो भने हो।
जस्तो अहिले त सभामुख पद रिक्त छ होइन, यो सभामुखको लागि निर्वाचनको लागि के तयारी भइरहेको छ?
अब मैले त्यही भने संसद अधिवेशन आह्वान भइसके पछाडि अब त्यसमा दलहरूले पनि अब सभामुख उपसभामुख कसले लिने भन्ने विषयमा छलफल हुन्छ। अब यसमा पनि अब संविधानमा त सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ भन्ने संविधानले व्यवस्था गरेको छ। सम्भवतः मलाई लाग्छ यो सभामुख अहिलेको रुलिङ पार्टीले लिन्छ होला सायद, त्यस पछाडि उपसभामुख अरू कुनै दलले लिन्छ होला भन्ने मात्रै भन्दैछु। अब दलले एक आपसमा सरसल्लाह गरेर के गरेर हुनसक्छ त्यो टुङ्गोमा पुग्छ। अब त्यो प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ यहाँ सचिवालयले आफ्नो अधिवेशन आह्वान भइसकेपछि अधिवेशन सुरु भएपछि यो प्रक्रियालाई अगाडि बढाउने काम चाहिँ यहाँबाट हुन्छ। तर फाइनल्ली त्यसको उम्मेदवार को बन्ने भन्ने चाहिँ सम्बन्धित दलले नै निर्कुल गर्छ।
यसको लागि तपाईँसँग के छलफलहरू भएको छ कि छैन पार्टीभित्रबाट चाहिँ?
अब कसलाई उम्मेदवार बनाउने भन्ने विषय अहिले त्यो प्रसङ्गमा हामी छिरेका छैनौँ र त्यस्तो सोधेको अवस्था पनि छैन।
नेपालको संविधान 2072 को धारा 91 को उपधारा 2 अनुसार प्रतिनिधि सभाका सभामुख र उपसभामुख फरक फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा र उपसभामुख डाक्टर तुम्बाहाम्फे सत्तारूढ नेकपाका सांसद हुनुहुन्छ। त्यसैले पनि सभामुख र उपसभामुख मध्ये एक पद नेकपाले छाड्नै पर्ने नेकपाको बाध्यता छ। सत्तारूढ दलमाथिको यो बाध्यात्मक परिस्थितिमा अबको सभामुख को बन्ला चासोको विषय बनिरहेको छ। सभामुख पद नेकपाले राख्दा हालको उपसभामुख डाक्टर तुम्बाहाम्फेले उपसभामुख पदबाट राजीनामा दिनुपर्ने हुन्छ, तर उहाँ राजीनामा दिने पक्षमा देखिनुहुन्न। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल डाक्टर तुम्बाहाम्फेलाई नै सभामुख बनाउनु पर्ने बताउनुहुन्छ।
यो रिक्त रहेको सभामुख पदमा विशेष गरी हाम्रो संसदीय व्यवस्था अनुसार चाहिँ अब एउटै पार्टीको सभामुख र उपसभामुख हुनु हुँदैन भन्ने खालको कुरा छ र यसमा अब दुईटा पार्टीको बनाउनु पर्ने आवश्यकता त अवश्य हुन्छ। र अहिले रिक्त रहेको पद जस्तो सभामुखको पद रिक्त रहेको छ र अहिले उपसभामुख पनि हुनुहुन्छ हामीसँग। यस कारणले गर्दाखेरि मलाई आफूलाई लागेको चाहिँ म आफू पनि महिला भएको कारणले गर्दाखेरि र अहिलेसम्म काम पनि गरिरहेको अवस्था र काममा व्यस्त नै हुनुहुन्छ र अहिले पनि सभामुख नभइरहेको सन्दर्भमा पनि उपसभामुखले कतिपय संसदीय कामहरू उहाँले चलाइरहेको सन्दर्भ पनि रहेको छ र योग्यताको हिसाबले, दक्षताको हिसाबले र अन्य सम्पूर्ण हिसाबले हेर्दाखेरि पनि एउटा पुरानो र अनुभवी र लामो समयदेखि चाहिँ नेपालको राजनीतिका सन्दर्भमा धेरै जानकार व्यक्तित्व पनि हुनुहुन्छ अहिलेको हाम्रो उपसभामुख मान्य शिवमाया तुम्बाहाम्फे।
र उहाँलाई नै सभामुख बनाएर जाँदाखेरि हुन्छ र उहाँलाई बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने उहाँसँग अब क्षमता नभएको पनि होइन र अनुभव नभएको पनि होइन र योग्यता नभएको पनि होइन भने अब महिलालाई पनि एउटा सहभागिताको वृद्धि गर्दै जानुपर्ने सन्दर्भमा अब महिलाले पनि नीति निर्माणका तहमा महिला पनि एउटा चाहिँ जिम्मेवार पदमा बस्दाखेरि हुन्छ र त्यो ठाउँमा अहिलेको स्थितिमा जुन खाली रहेको पद जुन छ यो पदपूर्ति गर्नका लागि चाहिँ वास्तवमा मान्य शिवमाया तुमाम्फेलाई नै सभामुख पद दिएर जानु चाहिँ बढी उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसबारेमा पार्टीभित्रबाट भित्र चाहिँ छलफलहरू केही बहसहरू भएको छ कि छैन?
अहिलेसम्म मलाई जानकारी छैन, पार्टीमा त्यस्तो छलफल बहस के भइरहेको छ यो जानकारी छैन। अब हाम्रो के हुन्छ भने विशेष गरी अब पार्टीको केन्द्रीय कमिटीमा यस्ता छलफलहरू हुने हुन्छन् र म आफू चाहिँ केन्द्रीय कमिटीको सदस्य होइन, यस कारणले गर्दाखेरि पनि अब पार्टीमा के कति छलफल भइरहेका छन् भन्ने सन्दर्भको मलाई जानकारी छैन। तर जानकारी नभए पनि अब अहिलेको स्थितिमा सबैतिरबाट हेर्दाखेरि जुन शिवमाया, मान्य शिवमायालाई चाहिँ सभामुख बनाउनु हुँदैन भन्ने एङ्गल कतैबाट पनि त्यस्तो देखिँदैन। यस कारणले गर्दाखेरि वास्तवमा एउटा युवा पनि हो र जोस जाँगर भएको पनि हो। त्यसका साथसाथै म उहाँलाई बाल्यकालदेखि नै म जान्दछु र एउटा पार्टी अथवा एउटा संस्थाप्रतिको संलग्नता होइन, एउटा सामाजिक व्यक्तित्व, सामाजिक भावना भएको र सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने किसिमको जुन विचार बोकेको र त्यति मात्रै नभएर अहिले विद्यमान राजनीतिक दलहरू जे जति पनि हुनुहुन्छ सबै राजनीतिक दलमा रहनुहुने सबै महानुभावहरूलाई, सबै मित्रहरूलाई चाहिँ समेटेर लिएर जानुपर्छ र एउटा नेपालको विकासका लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने भावना पनि उहाँ राख्नुहुन्छ। यस कारणले गर्दाखेरि र एउटा उच्च शिक्षा पनि हासिल गरिसकेको अवस्था छ उहाँको होइन। अब त्यसले गर्दाखेरि एउटा योग्यता क्षमता भएको र योग्य व्यक्तित्व चाहिँ हुनुहुन्छ र यस योग्य व्यक्तित्वलाई चाहिँ यो जिम्मेवारी दिँदाखेरि वास्तवमा फरक पर्दैन र उहाँले त्यो पाएको जिम्मेवारीलाई सहज ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन गरेर जान सक्नुहुन्छ, सम्हालेर जान सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
संविधानमा भएको प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने भएकाले सभामुख नेकपाले राखे प्रमुख प्रतिपक्षी दल भएका कारण उपसभामुख नेपाली कांग्रेसलाई दिनुपर्ने नेपाली कांग्रेसको दावी छ। कांग्रेस उपसभामुख पाउने आशमा देखिन्छ। यही आशमा सभामुख जस्तो गरिमामय पदलाई धेरै लामो समयसम्म खाली राख्न नहुने धारणा कांग्रेसको छ। छिटो अधिवेशन बोलाएर सभामुखको चयन गरिनुपर्ने नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानको सुझाव रहेको छ।
अब संविधान त सभामुख उपसभामुख भिन्नै पार्टीको भिन्नै लिङ्ग हुनुपर्छ भन्ने प्रावधान छ र गएको यो सरकार बनिसकेपछि सभामुख छैन एउटै पार्टीको रह्यो र हामी त्यसमा विरोध जनाए, लिखित रूपमा पनि दिए, तर त्यो सुनवाई भएन। त्यसपछि अहिले कोर्टमा छ त्यो मुद्दा। अब अहिले सभामुख आफै राजनीतिक अवस्था त्यो खाली भएको हुनाले अब आउने चुनाव प्रक्रिया चाँडो चाँडो गरेर त्यो अनुरूप नै विधान सम्मत नै हुनेछ। र मलाई के लाग्छ भने अब प्रतिपक्षी दललाई नै उपसभामुख दियो भने त्यसले भोलि संविधान कानुनदेखि लिएर संसदलाई चाहिँ एउटा सहज रूपमा चलाउनलाई चाहिँ सजिलो पर्छ होइन, र धेरै कुरा वार्ता टुङ्ग्याउन सकिन्छ। हामीले संसदमा देखेन यसपालि होइन, अब प्रतिपक्षले कुरा उठाउँदा उठाउँदा पनि सभामुखले पेलेर लाने किसिमको अवस्था रह्यो होइन, दुईटै बहुमत छ भनेर सहमति रह्यो नि त, त्यहाँ रोस्टम पुगे पनि अर्कै रूपमा प्रस्तुत हुने किसिम देखेँ हामीले कि त्यो हामीले महसुस गरेँ। त्यस कारण चाहिँ उहाँ दुईटै बहुमत उहाँहरू सभामुख पाउनुहुन्छ होइन। अब उपसभामुख चाहिँ काङ्ग्रेसले दियो भने त्यसले धेरै कुरा सहज गर्छ
यो अधिवेशन चाहिँ कहिलेसम्म बोलायो हुन्थ्यो भन्ने तपाईँहरूको माग चाहिँ के छ?
होइन। अहिले त यो चुनाव भएर पनि होइन, अब भोलिसम्म चुनाव सकिन्छ। अब त्यसपछि सरकारले चाँडो चाँडो अधिवेशन बोलाएर यो अहिले जुन किसिमको डेडलक भइरहेछ होइन, अब धेरै राष्ट्रिय विषयहरू उठिरहेको अवस्था छ मुलुकमा होइन। अब सीमाकै कुराहरू, भारतमा नेपालका सीमाना नक्सामा गाभ्यो भन्ने कुरा आइरहेछन्, यी सबै कुराहरू त्यहाँ पनि विभिन्न समितिहरू छन्। अब समितिहरू एक्टिभ छन्, तर मेनै अहिले चाहिँ पार्लियामेन्ट बस्ने अवस्था हुनाले धेरै कुरा त्यहाँ छलफल हुन सकेको छैन होइन। त्यसैले चाहिँ यसलाई चाहिँ चाँडो चाँडो भन्दा अब यो सकिन साथै अब यो चुनाव पनि सक्यो, परिणाम आइसकेपछि अनि अब नयाँ चाहिँ सांसदले पनि त्यहाँ चाहिँ शपथ ग्रहण लिने अवस्था आउँछ र त्यसपछि चाहिँ नि सुरु गर्नुपर्छ उहाँले चाहिँ।
तपाईँको सुझाव चाहिँ के छ?
अनि मेरो विचारमा त यो मङ्सिरभित्र नै अब सुरु गर्नुपर्छ चाहिँ नि होइन। यत्रो इस्यु उठिरहेछ, बोल्ने कहाँ कहाँ राख्ने संसदले, जनप्रतिनिधिले कहाँ गरेको आवाज उठाउने होइन। सबै त टेलिभिजनमा आएर बोल्दैन, त्यहाँ त्यत्रो नेपाल कम्युनिस्ट पार्टीका थुप्रै जनप्रतिनिधि छन् होइन, हाम्रो छन्, अरू पार्टीका छन्, साना पार्टीका छन्, नियमकिपा छन्। अब त्यो फोरम भने संसद नै हो नि होइन। राष्ट्रिय इस्यु, अन्तर्राष्ट्रिय इस्यु र जनताको चाहिने समस्याहरूलाई उजागर ठाउँदै संसद, त्यो संसद चाहिँ अहिले भइरहेको छैन अहिले। त्यस कारण चाहिँ अब चाँडोभन्दा चाँडो अब सकभर त मङ्सिरभित्र नै, मङ्सिर पुस त अब फास्ट पुस भएर जान्छ, त्यसमा मङ्सिरै सुरु गर्नुपर्छ होइन। अब त्यही त हो नि, अब त्यो सहजीकरण गर्ने काम सरकारको हो नि होइन। अहिले हामीले अझै पनि अब नेपाल कम्युनिस्ट पार्टी दुईटै बहुमत रहँदा पनि प्रतिपक्षलाई साथमा लिएर जान सकेन भने संविधानका धेरै जटिल आउन सक्छ। अहिले देखिरहेको छ मुलुकमा विभिन्न फोर्सहरूले होइन, कतै राजतन्त्र फर्काउने, कतै हिन्दूवादी तत्त्व उठाएर, कतै मधेसमा सिके राउतहरूले अहिले काठमाडौँ र्याली गर्यो भने यी सबै कुरा छन्। यी सबै कुरा सम्बोधन गर्दा मेन जो आन्दोलनका चाहिँ पक्षधरहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस, यो दुईटाको सहजीकरण भयो भने धेरै कुरा सहजीकरण हुन्छ, त्यो सरकारलाई फाइदा हुन्छ। हामीलाई भन्दा पनि सरकारलाई सफलतामा एकदम यसले चाहिँ बिन्दु पुर्याउँछ।
त्यसैले उपसभामुख चाहिँ।
उपसभामुख काङ्ग्रेस पार्टीले दिनुपर्छ।
एकातिर उपसभामुख डाक्टर तुम्बा आम्फेलाई सभामुख बनाउनु पर्ने नेताहरू बताउन थालेका छन् भने उहाँको पनि सभामुखमा दाबी रहेको छ। शनिबार हुने उपनिर्वाचन लगत्तै सभामुखका लागि तयारी तीव्र हुने अनुमान गरिएको छ। नेकपाभित्र सभामुखको आकांक्षी धेरै देखिएका छन्। पार्टी एक भए पनि पूर्व एमाले र पूर्व माओवादी गुटबाट सभामुखको आकांक्षी गुटगत आधारमा धेरै देखिन्छ। यसले गर्दा पनि प्रक्रियामा जान ढिलो भएको अनुमान गरिएको छ। आकांक्षी धेरै हुँदा नेकपाभित्र उपसभामुख डाक्टर तुम्बा आम्फेलाई नै राजीनामा दिन लगाएर सभामुख उहाँलाई बनाउने कि अरू कसलाई बनाउने भनी निर्णयमा पुग्न नेकपालाई कठिन हुने देखिएको छ। माउन्टेन टेलिभिजनको लागि क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, पोलिटिकल ब्युरो।